सरकारले पहिलो पटक आफैले सर्वोच्च शिखर सगरमाथाको उचाइ नाप्ने भएको छ। ७२ सालको विनाशकारी भूकम्पपछि सगरमाथाको उचाइ घटबढ भएको हुन सक्ने भन्दै नापी विभागका प्रमुखको संयोजकत्वमा गठित टोलीले सगरमाथाको उचाइ नाप्ने भएको हो। टोलीमा विभागका प्रमुख खिमलाल गौतमसँगै रविन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताल छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले उचाइ नाप्ने टोलीलाई विदाई गर्नुभएको थियो। टोलीलाई विदाई गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 1 सेन्टिमिटर पनि फरक नपर्ने गरी यथार्थ उचाइ नाप्न सुझाव दिनुभएको थियो। यसअघि भारत, अमेरिका र चीनले नाप्दा फरक फरक तथ्याङ्क आएकाले नेपालले पहिलो पटक आफै सगरमाथाको उचाइ नाप्न लागेको हो। प्रधानमन्त्री ओलीले उचाइ नाप्न जाने टोलीलाई स्वास्थ्यको ख्याल राख्न पनि सुझाव दिए। साथै मौसमले साथ नदिए जबरजस्ती नगर्न उहाँको टोलीलाई सुझाव थियो। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइको पहिलो पटक मापन सन् 1849मा भारतले गरेको थियो। त्यसपछि 1954 र सन् 2005मा सगरमाथाको उचाइ मापन गरिए पनि नेपालले भने पहिलो पटक त्यसको उचाइ मापनका लागि सरकारी टोलीलाई पठाएको हो।